दर्शकवृन्द, यति बेला हामी छौँ पोखरा महानगरपालिका वडा नम्बर 7मा। वडा नम्बर 7 का वडाध्यक्ष राम मोहन आचार्य हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब पोखरा महानगरपालिका वडा नम्बर 7 भन्ने बित्तिकै यस अगाडि पनि तपाईँ हामी धेरै पटक कुरा पनि गरेका छौँ होइन। यो गण्डकी प्रदेशको प्रशासकीय केन्द्र रहेको ठाउँ होइन, यहाँ विकास भएको छैन भनेर त सरसर्ती हेर्दा, बाहिरी आँखाले हेर्दाखेरि त सोच्न पनि कमै सोच्ने कुराहरू होला। यद्यपि आफ्नो वडाको आफ्ना कथा व्यथा त पक्कै होलान् नै होइन। बाचाहरू गर्नुभएको थियो निर्वाचनमा जाँदाखेरि जनतासँग, आज 3 वर्ष प्लस भएर यो समयसम्म आइपुग्दाखेरि कति पुरा भए फर्केर हेर्दाखेरि?
लगभग हाम्रो त्यो बेलाका बाचाहरू सबै पुरा भए। हामीले गत वर्षको सार्वजनिक सुनवाईमा एउटा कुरा, अब तिनवटा कुरा गरेका थियौँ, दुईवटा कुरा पुरा भयो, एउटा कुरा गर्न बाँकी छ।
बाचा पुरा भनेको 100% काम गर्नुभयो
हाम्रो बजेटैको सिलिङ हामीले निर्धारित सिलिङ हामीले राम्रो पाएका थियौँ। हामीले त्यो बेला सबै कामहरू हामीले गरिसक्यौँ र हामीले सार्वजनिक सुनवाईमा थप एउटा कुराहरू के बोलेको थियौँ भन्दाखेरि खानेपानी संस्थानदेखि मालपोत जाने कार्यालयको बाटो हामी खुलाउन पहल गर्छौँ भनेका थियौँ। अब यो चुनावको लगत्तै हामी त्यो बाटो खुलाउन पहल गर्छौँ। विशेष गरी त्यसमा वडा नम्बर 6 को हामीलाई पनि साथ सहयोग रहन्छ र हामी यदि त्यो सकेन भने हामी आम पोखरेलीवासीलाई नै आह्वान गरेर यो लामो समय 2063 सालबाट रोकिएको बाटो छ, त्यो बाटो हामी खुलाउन पहल गर्छौँ। यो पहल गरिसकेपछि हाम्रा सबै माग अथवा त्यो बेला हामीले घोषणापत्रमा बोलेका अथवा प्रतिबद्धता गरेका कुराहरू सब पुरा हुन्छन्।
भनेको अब गर्नुपर्ने यो छ भन्ने के छ?
होइन, गर्नुपर्ने त अब यस्तो बाटोघाटो गत वर्ष बनाए, गत वर्ष भत्किरहेको हुन्छ। अहिले हेरिरहेको भने अन्डरग्राउन्डको बत्ती छ, बिजुली लाइनले जम्मै काटिरहेको छ। उहाँहरूले टालटुल मात्रै सामान्य टालटुल बाटो जानुहुन्छ, त्यो भत्किरहेको अवस्था छ होइन। अब त्यो कुरालाई मात्रै हामीले बाटो घाटो मात्रै हेर्ने कुरा रहेन, विकास निर्माण मात्र प्राप्त होइन। हामीले अब यहाँका वडा नम्बर 7 मा रहेका हाम्रा वडावासीहरूको आय स्तरलाई कसरी वृद्धि गर्न सकिन्छ त्यो तर्फतिर लैजाने र हामी महिला अथवा पुरुषहरू सबैलाई उद्यमशीलतातिर जोड्ने कार्यक्रमतिर हामी अगाडि बढेका छौँ।
आय आर्जन, उद्यमशीलता, उद्यमशीलता मार्फत आय आर्जन भनौँ न होइन, त्यसका लागि के के गर्नुभयो?
ए अब ठ्याक्कै भन्नु यो के भन्दा अब हामी 21 गते निर्वाचन भनेर निर्वाचनले चाहिँ अब यो बेला हामीले कार्यक्रम चाहिँ तय गरेनौँ। अब यो बेला हामीले भेला टोलमा चाहिँ महिला दिदीबहिनीलाई भेला गर्दै गऱ्यौँ र के कार्यक्रम तपाईँलाई आवश्यकको माग गर्नु हामी उहाँलाई 5 लाख रुपियाँ छुट्याएका छौँ। यो एकदमै नतिजामुखी हुनु पऱ्यो, कार्यक्रमको लागि कार्यक्रम होइन कि अब यो कार्यक्रमबाट हामी वडा नम्बर 7 का दिदीबहिनीहरू चाहिँ आत्मनिर्भर बन्न सक्छौँ है, ती कार्यक्रम ल्याउनु भनेको छ। हुन्छ, हामी चुनाव 22 गते चाहिँ ती कार्यक्रम लिएर हामी आउँछौँ भन्नुभएको छ। त्यो हुनाले चाहिँ अब हामी एकदमै आय आर्जनसँग जोडिने कार्यक्रमतिर लाग्छौँ।
21 गतेको कुरा गरिहाल्नुभयो। कतिपय वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू जो बहाल हुनुहुन्छ उहाँहरूले आफ्नो पार्टीको फेभर हुने गरी यति बेला आश्वासन दिने काम गर्नुभयो भन्ने खालका टिक्का टिप्पणी सुनिन्छन्। पोखरा महानगरपालिका वडा नम्बर 7 मा त्यस्तो त छैन नि।
जस्तो म हाम्रो यही कुराले ठ्याक्कै भन्नुपर्दा हाम्रो वडा नम्बर 7 मा दुईवटा राजनीतिक दलको हामी छौँ, 4जना वडा सदस्य एउटा पार्टीबाट हुनुहुन्छ, म एउटा पार्टीबाट छु भने तपाईँ हामी अहिले हाम्रै वडा नम्बर 7 मै हामी गरिरहेका छौँ भने हामी अहिले 10:30 बजेको पेरिफेरीमा छौँ। म 10 to 5 चाहिँ वडामै छु। यो निर्वाचन हो, आउने जाने क्रम छ। हामी यो बेला साझो हो उम्मेद, हामी जनप्रतिनिधिहरूको, हामी सबैको जनताको प्रतिनिधि हो। हाम्रो वडामा जति पनि राजनीतिक दल अथवा क्षेत्र नम्बरमा 2 को, हाम्रो क्षेत्र नम्बर 2 मा पर्छ भने क्षेत्र नम्बर 2 मा परेका सबै राजनीतिक दल मेरा हुन्। हामीले उहाँले सोध्नुभयो, राय सल्लाह लिनु भने हामीले उहाँलाई सही कुरा बताउनुपर्छ। चुनाव आउँछ जान्छ चाहिँ हामी राजनीतिक पार्टीले चाहिँ यो बेला निर्वाचित वडाध्यक्ष अथवा सदस्य अथवा जो कोहीले पनि आफ्नो चाहिँ के हो त नि म पदीय दायित्व चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो
बुझेको कारण म मेरो वडा नम्बर 7 मा वडा अध्यक्षले चाहिँ पार्टी बायस अथवा कुनै पार्टीलाई बायस गरौँ भन्ने ठाउँ चाहिँ छैन।
अब जनताको सन्तुष्टि लेभल बढाउनका लागि के गर्नुपर्ने रहेछ?
अब ठ्याक्कै यस्तो क्या, म मेरो वडाको लागि भन्दा त मैले भन्दा त हो अध्यक्षले आफूले यस्तो भन्नु होला। यही कुरा चाहिँ टोल टोलमा लिएर जानु अथवा टोल टोलले चाहिँ वडा अध्यक्ष कस्तो भनेर तपाईँले सोध्नु भने उहाँहरूको फिडब्याक पाउन पाए मैले यस्तो गरेँ भन्ने कुरा हुन्छ। मेरो वडा केसमा त म त वडावासी सबै खुसी हुनुहुन्छ, म उहाँहरूभन्दा बेसी खुसी म छु। किन भन्दा म जुन टोलमा मेरो वडामा 17वटा टोल विकास संस्थान, जुन टोलमा जाँदा नि सबै टोलका वडावासी खुसी हुनुहुन्छ। त्यस
जनप्रतिनिधिहरू त सबै आफूले गरेको काममा एकदम 100% दिएको छु, मैले गरेको छु, खट्याएको छु भन्ने नै हो। तर जनता चाहिँ जनप्रतिनिधिप्रति आकर्षित होइन कि विकर्षित छन्, उनीहरू आक्रोश व्यक्त गर्छन्।
हजुरले भन्न पाउनुभयो। अब मैले यहाँभन्दा पहिला भनेको थिएँ, सबै जनप्रतिनिधिहरूलाई चाहिँ सबैलाई छुन पाइँदैन, पत्रकार भने एउटा पत्रकारले गल्ती गरेन सबैलाई छुन पाइँदैन भनेको थिएँ। जनप्रतिनिधि कमी कमजोरी रह्यो भने चाहिँ बसेर समस्याको समाधान गर्ने हो, लेखेर भनेर ओहो यो भन्ने कुरा होइन। जस्तो मेरो वडा नम्बर 7 मा मेरा कुनै कमी कमजोरी छ भने सबैलाई 10 to 5 open छ, फोन छ, फोन मार्फत यसलाई यसो गर्न पाए थप राम्रो बन्न सक्छ भनेर अगाडि बढियो भने, हामी कुरा काटेर होइन कि विचार साटेर अगाडि बढियो भने चाहिँ गन्तव्यमा पुगिन्छ। त्यसकारण एकदमै
वडा नम्बर 7 कोर सिटी हो होइन। अगाडि नै मैले भने यो त गण्डकी प्रदेशको राजधानी पनि हो होइन, भनेको यहाँ भएका प्रशासनिक कार्यालयहरू होइन छन्, साथमै छन् होइन, सङ्घको पनि जिल्ला प्रशासन कार्यालयदेखि सबै यहीँ छ।
सबै कार्यालयहरू प्रायः साथमै छन्।
अब यो वडामा विकास निर्माण त सङ्घले गरे पनि यहीँ गरे होला, प्रदेशले गरे पनि यहीँ गरे होला, तपाईँहरूको त भइहाल्यो होइन। कतिको सपोर्टेड हुँदो रहेछ
अब यस्तो कि अब सपोर्टेड हुन पर्थ्यो तर छैन, मैले तपाईँलाई भनिहाल्न सकिन्छ। अब कस्तो भन्दा सैचोकदेखि मालपोतसम्मको बाटो म 4 वर्ष भयो कराई छु, अहिले बल्ल पैसा पऱ्यो, अगाडि भयो, टेन्डरमा लाग्यो भन्नुभएको छ। उहाँहरूले पैसा हालेर हामीले ताकेता गर्न परिरहेको छ। जस्तो हामी सैचोकबाट फेरि यता हुँदै मुख्यमन्त्री कार्यालय हुँदै अख्तियार अथवा सम्म जाने बाटो त्यो कारागार हुँदै हामी माथि आयौँ भने ती बाटो जम्मै अहिले ध्वस्तै छ। त्यो कार सबै प्रदेशका गाडीहरू हिँड्ने बाटो त्यही हो, तर उहाँहरू कस्तो भने त्यो बाटोलाई चाहिँ हामीले भन्दा उहाँले बनाउनुपर्छ, नैतिक दबाब उहाँहरूलाई हो। हामीले बारम्बार उहाँहरूलाई घचघचाउने काम गरेका छौँ, तर उहाँहरूले चाहिँ त्यसलाई त्यति वास्ता गर्नुभएको छैन। यदि हामी त्यो गर्नु भने त हामी वडावासीलाई नै रोकेर उहाँहरूको गाडीको चाबी खोज्न हामी बाध्य हुने अवस्था आएको छ। तर उहाँहरूले जुन आफ्नो जिम्मेवारी हो, उहाँहरूले त जिम्मेवारी वहन गरेको जस्तो हामीलाई लाग्दैन।
वडाको तर्फबाट?
वडाको तर्फबाट सुन, हामी त्यो बाटोमा किन पैसा हाल्ने? उहाँहरूको गाडी सबै मन्त्रालय चाहिँ उहाँहरूको गेटमा, हाम्रो उहाँहरूको गेटमा चाहिँ वडाले पैसा हाल्न मिल्दैन। अब उहाँले अन्तिम नतमस्तक हुनु हामी सकेन भन्नुहुन्छ भने त हामी हाल्न तयार छौँ, तर त्यो प्रदेश कार्यालयले नै बनाउनु पर्ने चाहिँ थुप्रै बाटाहरू छन्, त्योमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले ध्यान आकर्षण गरेको अवस्था।
हजुर, अब वडा नम्बर 7 को वडाध्यक्षले सिङ्गो महानगरमा कस्तो खालको भूमिका खेल्नु भएको छ भन्ने तपाईँका वडाका बासिन्दाहरूको एउटा जिज्ञासा चासो पनि हो नि होइन? आफूले महानगरमा खेलेको कार्यपालिका सदस्य भएको हिसाबले खेलेको भूमिकाको हिसाबले कतिको सन्तुष्ट?
यस्तो यो कुरामा के भन्दा गोविन्द सर, जस्तो म वडामा वडा अध्यक्ष हो, म वडामा बस्दाखेरि वडाका समस्याहरूले मैले वडामा बसेर चाहिँ समस्याको समाधानतिर लाग्नुपर्छ। म जस्तो यहाँबाट चाहिँ कार्यपालिका बैठक भनेर गएँ भने म महानगरपालिका, सिङ्गो महानगरपालिका 3300 वडाका समस्या मेरा समस्या हुन्, त्यो समस्यालाई चाहिँ हामीले वहन गर्नुपर्छ भन्ने तरिकाले जानुपर्छ। त्यसकारण कार्यपालिकामा प्रस्तुत गरेका वस्तु भएका विषयमा चाहिँ म खुसी नै छु र त्यहाँ भएका कुराहरू चाहिँ पारदर्शी तरिकाले अगाडि बढेको अवस्था छ। र यहाँ कुनै रह्यो भने हामी घर टोलवासीहरूलाई नै बोलाएर राजनीतिक दललाई सँगै बसेर यसलाई के गर्न हुन्थ्यो भने हामी सल्लाहले गएको हुनाले चाहिँ हाम्रो म भन्छु त म त 33 वडा मध्येमा चाहिँ कुनै पनि विवाद रहित तरिकाले अगाडि बढेको वडा छैन हाम्रो वडा हो। अब हुन त अरू साथीहरूले भन्नु होला होइन, र सबै वडाहरूमा जनप्रतिनिधिहरू एकदम मिलेर काम गरेको वडा छ भने त्यो मेरो वडा, म घमण्ड गर्न सक्छु कुरा।
अब मैले तपाईँसँग सोध्दिनँ भनेको थिएँ, तर पनि फेरि यो कुरा किन उक्काएन भन्ने पर्छ नै, हाम्रो दर्शकहरूले भन्नुहुन्छ नै। फोहोर व्यवस्थापनको विषय मलाई लाग्छ महानगरमा नयाँ निर्वाचित तपाईँहरू आएपछि फोहोरको विषयमा सबभन्दा बढी छलफल गर्नुभएको छ भने त्यसैको विषयमा गर्नुभएको छ होइन? प्रेजेन्टेसनहरू भएका छन्, सबै भएका छन् होइन? तर पनि अहिले फोहोर सडकमा छ, किन यस्तो भयो होला?
महानगरपालिकाले बाटोघाटो भन्दा नि पहिला फोहोर व्यवस्थापन चाहिँ गर्नुपर्छ। महानगरपालिकाको सबैभन्दा पहिलो जिम्मेवारी नै फोहोर व्यवस्थापन हो, तर हामीले यो गर्न सकेनौँ भने चाहिँ मैले एउटाले अर्कोलाई देखाएर हामी पन्छिने बाटो छ।
फोहोर उठाउनु पर्यो, मेरो नजिक ल्याउनु भएन अथवा मेरो वडामा लानु भएन
यस्तो महानगरपालिकाका 33 वडा मध्येमा एउटा वडा नलाने भने त फोहोर उठ्नेवाला छैन त, कि 33 वडाले आफ्नो वडाको फोहोर व्यवस्थापन गर्न सक्नु पर्यो, यो सम्भव पनि छैन। त्यो भएको हुनाले जुन वडामा जान्छ त्यहाँका वडावासीहरूलाई चरणबद्ध तरिकाले चाहिँ यो यस्तो हो, यो यस्तो भनेर चाहिँ बुझाएर जान नसक्नेका परिणाम यो भएको हो। अब यसलाई पनि अहिले फेरि चुनावको ट्याक्कै मुखमा आएको हुनाले चाहिँ अलिकति फोहोरमाथि राजनीति गरेर चाहिँ सबैले चाहिँ अब सबैले यो फोहोर यस्तोलाई फोहोरमाथि फोहोरलाई देखाएर चाहिँ राजनीति गरेको परिणाम यो चोक चोकमा त्यो भएको हुनाले यो फोहोरी राजनीतिबाट सबै उठ्नुपर्छ।
भनेको फोहोरी राजनीति भयो।
यसको छिट्टै नै चुनाव लगत्तै यसको चाहिँ सबै अब त्यो पछाडि सबै दलहरू निस्किएर हुन्छ, एउटाको जित एउटाको हार त अब स्वतः नै छ होइन। त्यो भएको हुनाले चाहिँ त्यो पछाडि अनि सबैले चुपचापै हुन्छ। यो 25 गते लगभग 22-25 गतेसम्म यस्तै नै हो। अब एकपटक फेरि महानगरले उठाएर कहीँ एक ठाउँ राख्ने गाड्ने काम गर्ला होइन। एक दिन र एक हप्तामा गाडेर मात्रै यसको समस्याको समाधान होइन। यसको दिगो समाधानको लागि चाहिँ महानगरपालिकाले चाहिँ एउटा गुरु योजना बनाएर जानुभएको छ होइन। त्यो योजनामा चाहिँ अब उहाँको जस्तो 33 कुरामा चाहिँ प्रशोधन केन्द्र सहितको भन्नुभएको छ के हो त नि भन्ने कुरा चाहिँ त्यसलाई उहाँहरूलाई बुझाउन पऱ्यो। महानगरपालिकाले बुझाउन नसक्नु र उहाँ अब जहाँ जुन ठाउँमा जान्छ त्यहाँको स्थानीयहरूले चाहिँ बुझ्न कोसिस नगर्नेको परिणाम चाहिँ भयो।
समयको अन्त्यमा वडावासीलाई महानगरवासीलाई?
समय अब महानगरवासी र वडावासीलाई के भन्न चाहन्छु भन्दाखेरि अब कुनै पनि जहाँ वडाको जुन जुन तत्त वडामा जे जे समस्या छ त्यो वडा कार्यालयमा लिएर जाने हो। वडा कार्यालयले चाहिँ आफ्नो वडाले सक्न सकेन भने महानगर लाने हो। महानगरपालिकामा कार्यपालिकामा बसेर समग्र महानगरपालिकाका 3300 वडा हाम्रा हुन्, हाम्रा वडा हामीले बनाउनुपर्छ भनेर चाहिँ महानगरपालिकालाई चाहिँ अब कोही कसैले चाहिँ यो भएन भन्ने कुरा होइन कि यसको समस्याको समाधानसहित हामी अगाडि बढ्न सक्यौँ भने हामीले हाम्रो महानगरपालिकालाई राम्रो महानगरपालिका बनाउन सकिन्छ। त्यसकारण म सम्पूर्ण वडावासी र पोखरेलीवासीहरूलाई त्यही तरिकाले बुझेर अघि बढिदिनको लागि चाहिँ म अनुरोध गर्छु।
हस्, तपाईँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो पोखरा महानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष राम मोहन आचार्य। उहाँसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ।